ल सुन, उसो भए तिमीहरूलाई म मेरो आफ्नै स्टोरी सुनाउँछु। म भित्र के के बिते, के के भए आज सबै सुनाउँछु। तर एउटै शर्तमा, आइन्दादेखि यो स्टोरी फेरि सुनाउनु नभन्नु है।
हुन्छ मामु, हामी कहिले भन्दिनँ, तर आज चाहिँ सुनाइछु हस्।
हस् छोराछोरी हो।
2044 साल भएको मेरो जन्म, 10-11 वर्षसम्म पाएकी थिएँ रम्न। रोगी आमा बस्थिन् सधैँ बाल बच्चा चेपी, त्यसैमाथि बानी रोगी भन्थे सबले हेपी। त्यही घरको दुई दिदी पछिकोमा छोरी, त्यसपछि दुई भाइ छोरा अनि एक छोरी। बुबा आमा दुवैजना रोगले गल्दै थिए, जसो तसो दुई दिदीको बिहे गरिदिए। ऋण लाग्यो रोग र भोकले, बुबा गर्नु घोटी बिरोगले। ऋण लाग्यो रोग र भोकले, बुबा गर्नु घोटी बिरोगले, बुबा गर्नु घोटी बिरोगले। 15 लाग्दै दुःख गरे काठमाडौँमा झरी, बस्न थाले त्यही सहरमा म सङ्घर्ष गरी। यसै गरी मेरो जीवन चलिरहेकै थियो। 2062मा बुबा बित्नु भयो। दिदीहरूको बिहे भएको थियो गाथे पराई घर, लाला बाला भाइ बहिनी रुन्थे कठै बर। 17 लाग्दा विदेश गए भाइ बहिनीको पिर, सबै साथी खुसी हुन्थे निहुरिन्थ्यो यो शिर। आँसु झरे यी मेरा आँखामा, बस्न पाइन आमाको काखमा। आँसु झरे यी मेरा आँखामा, बस्न पाइन आमाको काखमा, बस्न पाइन आमाको काखमा। भाइ भन्थ्यो साइकल चाहियो, बहिनी कम्प्युटर, सोच्थे यिनी खुसी भए मलाई के चाहिन्छ र। 4-5 वर्ष विदेशमा गर्नु दुःख रे। यही आशामा दुःख पछि सुख हुन्छ रे। दुःख सुख कमाएर आफ्नै देश आए, मन भयो प्रफुल्लित सबलाई भेट्न पाए। यही यात्रामा साथ दिने सहयात्री पाए। विगतको कथा व्यथा सुनाउनलाई। धेरै दुःख थोरै चाहिँ हर्ष भो, ऋणमा डुबे बाँच्नु के अर्थ भो। धेरै दुःख थोरै चाहिँ हर्ष भो, ऋणमा डुबे बाँच्नु के अर्थ भो। ऋणमा डुबे बाँच्नु के अर्थ भो। प्यारासँगै कुरा गरे गए दोस्रो चोटि, दुःखै दुःख पाउने कर्म मेरै मात्रै हो कि। कामै कामको चपेटामा म बेहोस भएछु, होस खोल्दा त अस्पतालको बेडमा पो रहेछु। अझै पनि यो कर्ममा लाउन के रहेछ, पछि बुझ्दा थाहा भो मलाई ब्रेन ट्युमर भएछ। डाक्टरले गर्न थाले अपरेसनको कुरा, यस्तो दुखद खबर मैले भन्न कहाँ सक्छु र। अपरेसन भो जिउँदो लास कोठामा, कहिल्यै हाँसो छाएन ओठमा। अपरेसन भो जिउँदो लास कोठामा, कहिल्यै हाँसो छाएन ओठमा। कहिल्यै हाँसो छाएन ओठमा। हप्ता दिन पछि बल्ल विगत सम्झे मैले, कहिले रुन्थे छटपटिँदै हाँस्दै रहेछु कहिले। श्रीमानको फोन आएछ नेपालबाट हेर, छटपटी भो औडाहा भो भेटौँ कतिखेर। 4-5 वर्ष बिताएछु हजुरको साथमा, एउटा छोरा एउटी छोरी थिए हाम्रो काखमा। 10 महिने काखे छोरो तोते बोल्दै थियो, ब्रेन ट्युमरको रोगले हजुर फेरि पीडा दियो। ए गीत बन्यो टुक्का र टुक्कैमा, मेरो जीवन बित्छ कि दुखैमा। ए गीत बन्यो टुक्का र टुक्कैमा, मेरो जीवन बित्छ कि दुखैमा। मेरो जीवन बित्छ कि दुखैमा।
थिए सधैँ म आँखाको नानी, ईश्वरले नि छुटाइ लगे अब म कहाँ जानी। साना साना छोरा छोरी टुहुरो छाडेर नफर्किने बाटो गयौ एकलै पारेर। माइती पनि टाढा भए श्रीमान परलोक गए, किन आँसु झर्थे मेरा सुखै सुख भए। भावी पनि रोए होलान् मेरो भाग्य लेख्दा, आफैदेखि धिक्कार लाग्यो आफ्नै कर्म देख्दा। पल्टाएर विगतको पानालाई रचेकी छु मैले यो गानालाई। पल्टाएर विगतको पानालाई रचेकी छु मैले यो गानालाई। रचेकी छु मैले यो गानालाई। हजुरको थिए सधैँ म आँखाको नानी, ईश्वरले नि छुटाइ लगे अब म कहाँ जानी। साना साना छोरा छोरी टुहुरो छाडेर नफर्किने बाटो गयौ एकलै पारेर। माइती पनि टाढा भए श्रीमान परलोक गए, किन आँसु झर्थे मेरा सुखै सुख।